तेरो 35,000को घडीमा यसरी नोटिफिकेसन हेर्न मिल्दैन कि दोस्त, मेरो घडीमा आउँछ कि।
यस्तो कहिले जिन्दगीमा पानी पऱ्यो बाइक ननिकाल्ने मान्छेले यस्तो हिला हालेर त ल्यायो।
तर म सानोमा पौडी खेलेको नि।
अहिले पनि सानै त छस् नि। दोस्तले भुलभुलैया 2 हेरेर डराएको अरे थियो।
म?
कार्तिक आर्यनको एक्टिङ देखेर कि। Hello guys, welcome back to our channel भोटेको मिनी ब्लग्स। अनि आज चाहिँ म चाहिँ गीत लेखिरहेको थिएँ, किनकि धेरै भयो गीत रिलिज गर्न पाएको थिएन, दाइको बिहा यताउता, अनि हल्का बिरामी भएर चाहिँ घाँटी पनि बसेको थियो। सो गीत रेकर्ड गर्न जान पनि मिलेको थिएन। अब चाहिँ फुल्ली रिकभर भयो, अब चाहिँ गीत रिलिज पनि गर्न पर्ने हुन्छ, त्यसैले चाहिँ म गीत लेखिरहेको थिएँ। अनि एकछिन अगाडि चाहिँ भोटेको फोन आएको थियो। अब चाहिँ हामी क्याफेतिर लाग्न पर्ने हुन्छ होइन, कफी खानलाई। जाडो जाडोको मौसम छ आज। So see you guys. दुईजना यहीँ रहेछ पहिल्यैदेखि, अघि नैदेखि। कफी खाने भनेर आएको, लाने नभएर चिया मगाएर बसिरहेको रहेछ।
लाइन गर्दै म आएको ट्याक्क लाइन गरेर चिया भनेको।
हाम्रो भोटे दोस्त पनि आइसक्यो यहाँ होइन। दोस्त के खाने अरे? के खाने अरे?
के खुवाउने हो दोस्त?
कस्तो खुवाउने हो?
के अर्डर गर्ने हो?
निस्किने हो दोस्त?
निस्किने हो दोस्त।
हामी चाहिँ अब क्याफेबाट चाहिँ निस्किन लाग्यो। कति जाने हो दोस्त? कति जाने हो? कहाँ ए 5 है, दोस्तको नयाँ घडी फ्लेक्स हानेर हैरान छ फेरि होइन।
5:35 भयो।
फ्लेक्स त नहानौँ क्या हो।
तेरो 35,000को घडीमा यसरी नोटिफिकेसन हेर्न मिल्दैन कि दोस्त, मेरो घडीमा आउँछ कि नोटिफिकेसन।
हो?
होइन भाइ। अब हामी दिपाङताल जाने हो, मलाई झ्याउलामा।
अब निस्किन लाग्यो।
अब हामी दिपाङताल जाने हो, झ्याउलामा बस्न। जीवन भाइलाई फोन हानेको 10 मिनट फोन हान्छु भनेको, त्यसले अब आधी घन्टा फोन हान्छ, मलाई फिक्स थाहा। त्यही भएर हामी अब अर्ली निस्किदिने हो, त्यसलाई कुर्ने नै होइन भाइ।
अब चाहिँ हामी निस्किन लागेको यहाँबाट। त्यहाँ बाइक निकाल्दैछ, म स्कुटर। यो चाहिँ हाम्रो दिपाङताल जाने बाटो। केटाहरू चाहिँ उता पुगिसक्यो, म चाहिँ जाँदैछु होइन। मेरो चाहिँ हल्का काम भएर चाहिँ त्यहाँ रोकिनु पऱ्यो। यस्तो खालको बाटो चाहिँ को कोलाई मनपर्छ? हरिप मजा आउँछ नि होइन। म पहिला पहिला यहाँ साइक्लिङ गर्न आउँदाखेरि क्या रैला हुन्थ्यो बिहान है, जाडोमा टक्क कुहिरो लागेको हुन्थ्यो, यस्तो बवाल देखिन्थ्यो यहाँ। र अनि अर्को मैती ताल हरिप देखिन्थ्यो। अब चाहिँ यहाँबाट तल जानुपर्ने हुन्छ होइन, एक हातले चलाउन हल्का गाह्रो पर्छ। यस्तो दामी देख्यो, आमा, कस्तो दामी देख्यो क्या। ल गाइस, हामी चाहिँ फाइनल्ली यहाँ आइसक्यो दिपाङताल होइन। कस्तो दामी छ दिपाङताल। हाम्रो दुईजना चाहिँ आएको छैन, स्यागी र म चाहिँ यहाँ आइसक्यौँ। जीवन भाइ र अनि भोटे चाहिँ आउनु बाँकी छ। भोटे चाहिँ जीवन भाइलाई लिन गएको छ होइन, अफिसमै छ त्यो चाहिँ। टक्क लाएर कस्तो दामी देखिन्छ बेलुका यार, चिल हान्न आउनलाई हरिप मजा आउँछ। यो र अनि मैती ताल हो कि हरिप त। हामी दुईजना चाहिँ अघि आइसक्यो होइन, दुईजना चाहिँ ऊ आउँदैछ ऊ ड्युकमा सरारारा आउँदैछ। यहाँबाट अलिक क्लियरली देखिन्न। आएर यहाँ गर्ने त केही पनि होइन, त्यही आउँदैछन्। यस्तो दामी देख्छ, यहाँ पनि रहेछ चराहरू, कस्तो दामी देखिरहेको छ यार। के भन्छ अरे यसलाई? बकुल्ला।
यता फेरि घुमाउँछु स्वाइँ भइरह ल हेर्ने। ए स्यागी दाइ, खै एकचोटि यसो ज्वरो सोरो त आएन नि तपाईँलाई? त्यस्तो हिलो बाटो हालेर आउनुभयो तपाईँले यार।
तालतिर जाम त्यहाँ के बस्ने होइन, यतै हालिदिएको।
माया लान तपाईँलाई बाइकको?
यतातिर साइकल नदेखेको त साइकलले बाइकै हालेन कि जस्तो लाग्यो।
त्यो बाटो हेर्दा स्यागी दाइले पक्कै हालेन जस्तो भएको थियो मलाई त। चलाइमै केही फरक हुनुपर्छ कि त्यस्तो
नियत चिप्लिनलाई बेर लाउन जाऊ, बाइकको टायर के हो र भनेको।
कहिले जिन्दगीमा पानी पऱ्यो बाइक ननिकाल्ने मान्छेले यस्तो हिला हालेर त ल्यायो।
के भनेको त अचम्मै भयो यार।
ठुलो कुरो त यहाँ नि।
कहिले हो नयाँ ट्र्याक, नयाँ ट्र्याक।
त्यही अधिकार फिर्छेको भने पुरा
अलि टाढाबाट।
होला नि त।
दस पौडी खेल्ने होइन,
भयो तर म सानोमा पौडी खेलेको नि
अहिले पनि सानै त छस् नि।
खालिदियो अरे।
बाइकलाई निन्जा हतौडी बनाइदिने हो क्या, होइन केटा? निन्जा हतौडी बनाइदिने अनि पानीमा हिँड्छ अनि।
पानीमा चल्ने कि निन्जा टेक्निक स्ट्यान्ड गरेको हो कि
होइन गडेको
ल राख्दा राख्दा बाइक ढल्दिरा के भएको? ल यसको चुना लाग्यो अब यार।
होइन, केही भएन यार।
गीत यो
स्ट्यान्ड गडेको
गरेको
दोस्तले रोकेकै बाइक हो कि उ गर्ने यार,
हो, चलाएको त के हो
चलाएर लिएर आएको त यसैले हो नि।
होइन, चलाएको त पल्टिन पल्टिन मात्रै खोज्ने हो होइन।
अघि नि त्यही भइरहेको थियो त्यहाँ, सुत्यो सुत्यो भएको थियो।
उ त्यो हो, त्यो पातलो ल्याउ त हो त्यही।
अब हामी चाहिँ यहाँ टेक्निक लगाउँछौँ, नेपाली टेक्निक।
अलि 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 बाहिर राख हो,
यता अलि यता सार,
भएन कि
अलि अलि भित्र हाल त, अलि भित्र हाल त।
भित्र बाइकै यता सार्न भइहाल्यो नि, त्यहाँ फेरि गर्छ दब्छ के, पहिले खाल्टो परेको त। अनि
अलि भिडियो गरेर राख्न, अब त पल्टेकै खिच्यो।
होइन अब ढुङ्गा
म चाहिँ के प्लान गर्दैछु भन्दाखेरि चाहिँ ई फुटबलको टुर्नामेन्ट गराउने प्लान गर्दैछु यार केटा। के छ विचार भन है केटा।
मैले जिती अब
जित्ने मैले हो,
कसले रे?
चन्द्रले
मैले
चन्द्रले जित्यो तँलाई भाइ।
होइन, चन्द्रलाई त तिमीहरूले जित्छ नि त।
चन्द्रलाई मैले जित्यो।
म चन्द्रसँग खेल्दै खेल्दैन।
जो जित्छ लास्टको फाइनलसम्म म खेल्छु है, लास्टको
जसै हार्ने हो के रे?
तिमीलाई त मलाई बल भइराख्ने हो।
होइन।
तेरो स्कुटरनीहरू स्ट्यान्ड गरिराख।
हो हो हो, म त स्कुटरै बस्छु, त्यस्तो त हुँदैन नि। ल चाहिँ अब के खस्दो रहेछ हेर। तेरो त बुलेट हो दोस्त।
लेग गार्ड छ कि मेरो त बच्चा भाइ।
ओ केटा अब कहाँ जाने अरे?
अब युनिक जाने चटपट खान।
अब युनिक चटपट यसो कि फेरि युनिक चटपट भनेको चाहिँ कस्तो हुन्छ, हामीलाई चाहिँ एकदम दामी लाग्छ कि युनिक चटपटको चटपट के हो।
चटपट खान जाने अरे केटाहरू है।
नामै युनिक छ त होइन,
अनि
नाम युनिक छ, चटपट युनिक छ, दामी छ। को कोलाई थाहा छ, को कोलाई थाहा छैन।
हामी सानोदेखि त्यो चटपट चाहिँ फेरि हामी सानोदेखिको हो कि।
भनिरहेको छु तँ अझै नि सानो छस् भनेर, कति सानोदेखि हो भनेको के।
म 2-3 महिनाबाट खाइरहेको भन न, सानोदेखि भन्नै पर्दैन नि।
सानोदेखि अरे दोस्त जतिखेर यार, यहाँ त कति सानो थियो होला यो भनेको के।
अझ दाइ मान्छे त यत्रो देखियो, भिडियोमा त यत्रै देखियो होला।
दोस्तको फेरि ब्यागमा फेरि सुनको हात्ती छ है त्यहाँ,
ढुङ्गानी
तास छ मासला खेल्ने हो।
तास छ। यो त्यो अस्तिको त्यो ब्यागको तास त होइन तैँले लिएर बसेको।
310 रुपियाँमा तास
310मा त्यो किन लिएर आएको रे एउटा तास।
310 होइन के त्यो अस्ति भोटेको छोराको उसकोमा हो के
ओइ कति बजे गएको अरे? रातिको 1 बजे गएर 310 रुपियाँ, 2 बजे गएर 310 रुपियाँको तास किनेर लिएर आयो।
2 बजे हो नि
एक गुण तास।
भन्न दियो।
अनि उहाँ होइन हिसाब गर्ने रुममा आएर हिसाब
ए मासला त्यहाँ है कसम हेर भाइ, त्यहाँ गयो होइन, के अरे फोन पहिल्यै फोन गरेर गएको नि त। अनि गोह उहाँ गएर बाहिर बसेर बोलाए, उनीहरू सटरभित्रैबाटै हो कि, बियर पनि चिसो चिसो हाल्दै भनेको त सब तातो हाल्दैछ है, तास हाल्दै यो हाल्दै गरेर बाहिरबाट भने थोप्रा धरी हेर्न पाएन त्यो मान्छे भित्रबाट बोलेको कस्तो थियो भनेर यसो सटर थोरै खोल्यो।
न त खोज्न जानुहुन्थ्यो नि त नि, मा 310मा तास बेच्नेको हो भनेर।
अनि त्यहाँ बसेर कसले हिसाब गरेर बस्ने हो भनेको कि त्यो बाहिर यार पाउनु ठुलो कुरा थियो नि।
पाउनु ठुलो कुरा थियो त त्यो बेला रातिको 2 बजे। अनि
अनि
तर त्यो राति ल्याएर हामीले तास खेल्यौँ त्यही यसरी बिहामा त्यही उसमा
खेलेन नि त्यो बिहामा, त्यहाँ एकछिन खेल्यो नि, त्यति हो।
बिहान नि खेलेको नि।
बिहा
त्यही बेलुका हुन्छ नि मासु तिमीहरू अनि घर होइन पार्टी प्यालेस भनेर फालेको भने त्यही खेल्ने हुन्छ नि, अनि ल्याएर खेलेको हुन्छ नि पार्टी प्यालेस बेलुका।
त्यो त बिहान हो।
खै त्यो त थाहा छैन मलाई, खासै याद छैन।
ए
चन्द्रले
बिहानपट्टि चाहिँ यसले चाहिँ 510मा बेचिदिउँ भनेको चाहिँ याद छ कि फेरि।
त्यो भिडियो अक्सन नराख्ने हो नि त दाइ त्यो तास त।
त्यही भनेको हुन्छ नि के अरे बेलुका खेल्नेलामा
ए अँ होइन त्यो बेलुका के त नि तपाईँलाई भोलि बिहान 8 बजे 9-10 बज्छ भन्ने होला, यो घर होइन पार्टी प्यालेस हो त्यो।
उही हाँस।
एनाकोन्डा केटा छम्ल्याङ्ग छप्ल्याङ्ग गरेको थियो।
अझै थम्बनेलमा के यत्रो चाहिँ एनाकोन्डा हाल्दै मेरो आएको फोटो।
भोटे दाइले खान लागेको कि पुरा यस्तो
त्यो जमाना म्यान भर्सेस वाइल्डमा हेरिन्थ्यो नि। अझ त्योभन्दा नि अर्को एनिमल प्लानेटमा आउँथ्यो नि एउटा त्यस्तै, त्यो त जङ्गल जङ्गलमै उनै गर्थ्यो कि खै के थियो त्यो।
त्योभन्दा त फेरि एनाकोन्डा मुभी नै हुन्थ्यो नि, डर लाग्थ्यो त्यो यार।
म त्यो हेरिनँ, घिन लाग्थ्यो डर भन्दा नि यार।
मलाई डेन्जर डर लाग्थ्यो यार त्योभन्दा
ए त्यो एनाकोन्डा मुभीमा डर लाग्यो तँलाई?
अनि
अनि त्यसो त भूत देखेर त किन डराउँदो त
ती त हो अनि भन्ने हिँड्ने हो कि
दोस्तले भुलभुलैया 2 हेरेर डराएको अरे त्यो।
म
कार्तिक आर्यनको एक्टिङ देखेर कि। त्यो चाहिँ अक्षय
म त सिरियसली सोचिरहेको छु कार्तिक आर्यन जस्तो लाग्छ।
केटा अहिले चाहिँ कसैले देखेछ कुकुरले गाई तारेको?
एउटा गोरुले 3टा गाई
मैले यहाँ तिनवटा गाई लिएर आएको म
यसले भोटेले गाई तार्न लाग्यो अरे।
ए ठुलो गाई जर्सी गाई हो यो।
भोटे कुकुर भन्न न।
जर्सी गाई होइन त, हामीसँग त मुर्रा भैँसी दोस्त, अस्ति नै पर्सेन्टेज लिएर आएको।
मसँग चाहिँ फेरि सबै लोकल गाई मात्र, किनकि म सानो हुन त जर्सी गाई धान्न सक्दिनँ।
जर्सी गाई भनेको त मेसी है क्या।
ओइ खोइ गोरुको बच्चा
दादा
गोरुको बच्चा अरे, गोरुको बुढी हो गाई भनेको।
कत्रो उडेको हो र यो पखेटा पलाएको गाई।
केटी
ढुङ्गा लिएर आइज त केटा, ढुङ्गा लिएर आइज, म पनि फाल्छु।
स्यागी किन बसी बसी हानेछ भनेको त म त बस्नै पर्दैन नि।
खोइ ढुङ्गा केटा हो, ढुङ्गा। दिपाङतालको ढुङ्गा सर्टेज भयो।
बियरको बोतल मात्रै।
त्यही भनेको यार, नेचुरल रिसोर्सै सक्यो। जना त्यो भिटेनको कन्सर्टमा ढुङ्गा हान्ने यही हो कि क्या?
होइन नि,
होइन,
यहीँबाट गाई तार्दा तार्दा गरेर लागेको त होइन त्यति ठाउँमा।
म गाई तार्छु ल हेर केटा हो।
अड्के क्या काठो के
ओइ छड मासला, म तार्छु गाई।
25 पालि त तैरी होला त्यो गाई।
काले
पच पच
ए
सानै पनि
त्यो त डाइरेक्ट यहीँभित्र छिर्यो क्या यार, तर्दै तरेन यार।
केटाहरू यार, यसको कम्पिटिसन हुने नि मैले जित्दिन्थेँ होइन, तर अफसोस
तर हुन्न र अब
कालो स्पाइडरम्यान।
नेपालमा त्यस्तै छ।
अघि बाटोभरि आएको दाइ त्यो त कालो स्पाइडरम्यान यस्तो चिस गर्दा नि कालो कालो आउँछ भनेर।
त्यो मय भेनम
उत्तम हाम्रो कालो स्पाइडरम्यान हो नि त।
स्यागी दाइ हाम्रो मोटो स्पाइडरम्यान
बोटे छोटो स्पाइडरम्यान,
छोटा।
जीवन भाइ चाहिँ बाहुनी स्पाइडरम्यान,
लामो स्पाइडरम्यान चुच्चो।
नाक चुच्चो भएको स्पाइडरम्यान।
ए यहाँ ढुङ्गा हान्नु उचित त होइन त। हो के तेरो नि सिभिक सेन्स छैन, तालमा ढुङ्गा हान्ने?
डुब्यो त मेरो गाई त यार।
कस्तो गाई तारेको भनिर माछालाई ढुङ्गा हान्ने भन्छ।
ढुङ्गा हान्दा हान्दा फेरि ताल यत्रो माथि आउला यार। त्यो जमानाको त्यो स्टोरी थियो नि, त्यो कागले त्यो के अरे त्यो उसमा घैँटोमा पानी झिकेर आएको, त्यो काग मै हो क्या केटा, थाहा कि थाहा छैन।
कागलाई सजिलो होस् त पानी हान्नलाई।
मैले त्यो घैँटोमा पानी झिकेर आएको, यसरी नै ढुङ्गा हानेर। अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यो होइन। अब चाहिँ हामी चटपट खान जाने, युनिक चटपट केटाहरूको प्लान अनुसार यसलाई हो कि चटपट खानु मैले लगाइराख्ने बेला बेला।
माछालाई
आज यसलाई
आज यसलाई लाछ फेरि।
यो भिडियोग्राफर हुन पनि गाह्रो छ कि सबै गयो, अब आफू यसरी लखर लखर कुद्दै जाने हो यहाँ भेटाउन।
अब म त देखेको छैन होला भिडियोमा, त्यही पनि आवाज त जान्छ होइन। हाम्रो चाहिँ युनिक चटपट चाहिँ बन्द रहेछ होइन। अब चाहिँ हामी कहाँ जाने भनेर प्लान गर्दैछौँ।
देखाइदिएको मात्र हो, अरू केही गरेको होइन मैले चाहिँ।
देखाएको चाहिँ होइन है।
अब मुस्कान भैयालाई खोज्न जाने हामी बाटो बाटो
कि त ऊ त्यहाँ गइदिने हो, त्यहाँ कस्तो पाउँछ म त गएन होइन, नाखेरी होइन कि यतातिर नि, त्यो नि भित्रपट्टि कि त्यो मेडिकलको यतापट्टि पछाडिपट्टि कि
यहाँ के
हुन्छ, त्यता नि त नाखेको।
एक लट है। ल हामी अर्को ठाउँमा जाने भयो,
आज नयाँ ठाउँको ट्राई
आज नयाँ ठाउँमा ट्राई गर्नेवाला छ।
आज नयाँ ठाउँमा ट्राई गर्ने भयो होइन।
बढी थियो कि त्यो मै थिएँ थिएँ।
त्यहाँ युनिक चटपट बन्द भएर चाहिँ हामी यतातिर आएको होइन। यहाँ चाहिँ अब कता खाने भन्ने भयो कि यतातिर अलिक भिड छ होइन, यतापट्टि खाली छ।
मैले भनेको चाहिँ बाइक चाहिँ बिचमा रोकौँ, यता 50 भनौँ,
तर मनले यतै जा भन्छ किन हो भनेको।
यता किन जा भन्ने कुरो भनेको अलि जुम गर्न मिलेर भने चाहिँ यही छ, नत्र
मिठो कता पाउँछ भन्ने कुरो भयो कि यहाँ। फर्स्ट टाइम आएको स्यागीहरू नि आयो। फर्स्ट टाइम त के भन्ने, अब यतातिर खासै चटपट नखाने मान्छे हामी यतातिर आएर आउने ठाउँमा बन्द भयो।
यसो गरौँ क्या दोस्त, के अरे 50को यता किनौँ, 50को यता किनौँ, यहाँ बिचमा बसेर खाइदिउँ कि टोटल 100 खाने भनेको एकदम दिनको 1500 2000 खर्च हुन्छ, मेरो इन्कम त्यति छैन, त्यो खर्च कहाँबाट भइरहेको त्यो पनि थाहा छैन कि
मैले नि त्यही भने क्यारेको
तर फेरि पुगिरह पैसा निस्किरह
पुगिरह फेरि क्रेडिट चाहिँ छैन कि त्यस्तो फेरि
क्रेडिट राखेर हिँडेको चाहिँ छैन होइन।
छैन, पैसाको कमी नै भएको त होइन के यार। कस्तो अघि 500 रुपियाँमा यति फर्केको।
चटपट भएन खान अहिले चाहिँ यहीँ गफ गरेर जता भने नि म त के भन्नु भ्याइसक्यो होला भनेर छिटो आएको।
ल अब अहिले चटपट खान्छौँ हामी है।
गेम छोडी छोडी आएको अरे।
होइन क्या, चटपट
अघि नै भन्नु भनेको होइन, दाईहरू आएपछि सल्लाह गर्ने कता खाने भनेर।
चटपट खाने कहाँनिर भन्ने कन्फ्युज भयो क्या, यसमा खाने कि यसमा खाने भन्ने भयो कि।
यता खाली छ, यतै जाऊँ न त।
ए अब यहाँ अहिलेलाई चाहिँ यति नै हुन्छ होइन। अब हामी चाहिँ धेरै बेर छैन, अब घर जानुपर्ने हुन्छ, भाषा खानुपर्छ होइन।
अब तपाईँ यति के बुझ्नु भने अघिको
म देखेको छु कि नै त्यो हो कि फेरि म तरमै देखिन्न कि छोड्थेँ
दिउँसोको भिडियो
देखिने मान्छेलाई दिन्न।
ल हाम्रो चाहिँ अब
अनि दाइलाई यता देखाउन म भन्छु क्या, दाइलाई चाहिँ अहिले देख्नु भन्दा नि यो दुइटा धर्को देख्नु भयो भने दाइ भन्नु, यो टी सर्ट देख्नु भयो भने म भन्नु,
यहाँ टी सर्ट हेर, हाम्रो चाहिँ अब
चिन्न चाहिँ पऱ्यो। तर
चिन्न चाहिँ पऱ्यो।
आजको भ्लग चाहिँ यतिमै समाप्त हुन्छ है।
कालो होइन, अलिअलि ह्यान्डसम देखेछ नि म फेरि त्यो किन त त्यस्तो कालो छैन।
के भन्नु
मैले त्यता 50को भन्ने के अरे,
ल
यो त खै भन्ने मान्छे कहाँ हरायो?
बाई बाई गर्दै ल
हामी दुइटा दाजुभाइ देखि हामी देखि होइन
ए राति छ अरे केटा हो, राति
आज यतिलाई ल
भनेको भने
छ केही नि देखिन्न पखै।
तँलाई दाइ मलाई भाइ देखेर
भयो भयो ल देखियो तिम्रो घडी
देखियो यो
नयाँ नयाँ घडी, नयाँ घडी
फ्लेक्स फ्लेक्स फ्लेक्स।
देखियो कि होइन, मैले घडी चाहिँ देखाएको होइन है।
ल ल भयो भयो ल।
Armani exchange.
ल
हर्मोनिया चेन्ज।
ल, आजलाई यति नै भयो। ल, धन्यवाद सबैजनालाई।
म चाहिँ फाइनल्ली घर आइसकेँ। अनि आजको भिडियो चाहिँ यही नै थियो, ऱ्यान्डम टक्स केटाहरूसँग यत्तिकै चटपट खान गयो, यताउता गरियो। को कोलाई भिडियो मन पर्यो भने चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। अनि त्यही नै हो।